साउन महिनाको 25 गते शुक्रबारको दिन नाग पञ्चमी पूजा परेको छ अथवा नाग पञ्चमी परेको छ। नाग पञ्चमीको दिनबाट सूर्य जस्तै चम्किँदैछन् 7 राशिहरू। अबको दिनबाट नागजीको कृपाले हरेक समस्याहरूको समाधान हुन सक्नेछ भने धन वर्षा पनि हुनेछ। नागको कृपा भनेको राहु कृपा, नागको कृपा भनेको केतु ग्रहको कृपा, नागको कृपा भनेको शनि ग्रहको कृपा, नाग कृपा भनेको देवताहरूको कृपा, साक्षात भोले बाबाको कृपा हजुरहरूमाथि हुन सक्छ। ती 7 राशिहरू जसका काम बनिरहेका छैनन्, जसलाई अत्याधिक गाह्रो अवस्था सिर्जना भइरहेको थियो, काममा बाधा, झुटो आरोप लाग्ने, मनमा अशान्ति हुने, सधैँभरि च्यापिएर बस्नुपर्ने, काम गर्ने कालु मकै खाने भालु भइरहेको थियो भने अवश्य पनि अब नागदेवको कृपाले समस्याको समाधान हुन सक्छ। जसरी राष्ट्रपतिले कुनै पनि कारागारमा रहेको, कुनै पनि जेलमा बसेको व्यक्तिलाई माफी दिन सक्नुहुन्छ, यसै प्रकारबाट हामीलाई पनि, यदि हामीलाई पनि अनेक अनेक कष्ट छन्, अनेक अनेक दुःख छ भने साक्षात भोलेनाथले, साक्षात नागदेवले हामीलाई पनि माफी दिएर हाम्रा गल्तीहरूलाई माफी दिने र हाम्रो खराब समयलाई राम्रो बनाइदिने गर्न सक्नुहुन्छ। त्यो हात भोलेनाथमा अवश्य पनि छ। त्यसैले गर्दाखेरिमा चाहिँ साउन महिनाको 25 गतेको दिनबाट, नाग पञ्चमीको दिनबाट अत्याधिक सफल हुन सक्ने, देश विदेशको यात्रा गर्न सक्छन्, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्छन् र धन लाभको वर्षा बन्न सक्छन्। त्यो राशिका नामहरू लिएर म उपस्थित भइसकेको छु। हजुरले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोमा मैले 5000 लाइकको टार्गेट राखेको छु, सबैले पुर्याइदिनु होला। कमेन्टमा जय नाग देवता अथवा जय भोलेनाथ अवश्य पनि लेख्नुहोला। जसले लेख्नुहुन्छ उहाँको भाग्य चम्किन अहिलेबाट नै सुरु हुन्छ। प्यारा भक्तवृन्दहरू, राशि भनेको स्वभाव हो, राशि भनेको दैनिकी हो, राशि भनेको जीवन हो। सबैको राशि हुन्छ, राशि नभएको मान्छे कोही पनि हुँदैन, हैन? त्यो कारणले गर्दाखेरिमा पनि राशिको अवस्थालाई हामीले जान्नुपर्ने आवश्यकता रहन्छ। आफ्नो ग्रह के छ, कस्तो छ, कतातिर मोडिँदैछ। मानिसहरू, लाखौँ मानिसहरू गलत समयमा, जस्तै मकै रोप्ने सिजनमा मकै रोपियो भने बल्ल मकै फल्छ, तोरी छर्ने सिजनमा तोरी छर्यो भने बल्ल तोरी फल्ने हुन्छ। जतिखेर पनि गएर रोपियो भने सम्भव हुँदैन। त्यसैले गर्दा समय हामीले चिन्नुपर्ने हुन्छ। त्यो चिन्नका लागि अबको समय कस्तो छ त भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। त्यसका लागि म त अत्याधिक खुसी छु, किनकि नाग पञ्चमीको दिनबाट 7 राशिलाई निकै लाभ छ। धेरै पीडित राशिहरू थिए, यिनीहरू पनि धेरै दुःख पाइरहेका थिए। एउटा आशा पलाएको छ कि अब नागदेवको कृपाले, साक्षात भोलेनाथको कृपाले अबको समयमा यिनीहरूलाई अत्याधिक राम्रो हुनेछ, शुभ हुनेछ। म यसैमा यही भरोसामा बसिरहेको छु। पहिलो राशि रहनेछ जो 25 गतेबाट नाग पञ्चमीको दिनबाट एकदमै सफल हुन सक्छ, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्छ। के थाहा, राहु र केतुको कृपाले अथवा नागदेवको साक्षात कृपाले वर्षौंदेखि फसिरहेका धनहरू, वर्षौंदेखि फसिरहेका प्रेमहरू, वर्षौंदेखि फसिरहेका कामहरू बन्न पनि सक्छन्, त्यहाँबाट मुक्ति पाउन पनि त सक्नुहुन्छ। अवश्यमेव त्यस्तो हुन सक्छ। पहिलो राशि रहनेछ सिंह राशि। हो साथीहरू, सिंह राशि सधैँ सूर्य जस्तै चम्किने राशि हो। यदि चम्किएको थिएन भने पनि भोलेनाथको कृपाले चम्किन सक्छ। अत्याधिक शुभ फल प्राप्ति गर्दैछ। आर्थिक समृद्धिको कारण अत्याधिक लाभै लाभको अवस्थालाई प्राप्ति गर्दैछ। मनको शान्ति र उमङ्ग आनन्दसँग मिल्दैछ। हृदयमा हरेक चाहनाहरू थिए भने ती चाहनाहरू पनि पूर्ण हुँदैछन्। त्यसैले गर्दाखेरिमा चाहिँ सिंह राशिको अबको समय जो नाग पञ्चमी पछिको समय हुन्छ त्यो अत्याधिक सुन्दर हुनेछ। अब हजुरले कुनै पनि गल्ती गर्नुहुन्छ, कुनै पनि नराम्रो काम गर्नुहुन्छ र राम्रो फल चाहनुहुन्छ भने त त्यो सबैभन्दा ठुलो मूर्खता हो। तर सत्य कर्म गरेर यदि राम्रो फलको प्राप्ति गर्न चाहनुहुन्छ भने अवश्य पनि हजुरका लागि यो समय भनेको निकै राम्रो हुनेछ। सिंह राशि पनि नाग देवको कृपाले चम्किन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम हो मकर राशि। मकर राशि पनि निकै पीडित राशि मानिन्छ अहिलेको समयमा हेऱ्यौँ भने, र मकर राशिलाई पनि अत्याधिक राम्रो समय छ। आर्थिक समृद्धिका योगहरू राम्रा हुन सक्छन्। विदेश र स्वदेशको यात्रामा हजुरका लागि राम्रो रहेको छ। कठिन परिस्थितिलाई पनि सजिलै जितेर अगाडि बढ्न सक्ने समय हजुरका लागि बनिरहेको छ। धनलाभको योग बनिरहेको छ। नागदेवको साक्षात कृपा हुँदैछ। धन र प्रेमको हजुरलाई पनि वर्षा हुँदैछ। लाभै लाभको समय छ। अर्को राशि वृश्चिक। वृश्चिक राशि पनि थोरै पीडित राशि हो। नागदेवको कृपा अद्भुत मिल्दैछ। 25 गतेबाट हजुरका लागि पनि समय सूर्य जस्तै चम्किन सक्छ। लाभै लाभको समय आउन सक्छ। आर्थिक समृद्धिबाट मालामाल बन्न सक्नुहुन्छ। अत्याधिक शुभ समय हजुरका लागि बनिरहेको छ। त्यो शुभ समयलाई हजुरले पनि आफ्नो मुठीमा पार्ने प्रयास गर्नुहोला। हात त थोरै अगाडि बढाउनु नै पर्ने हुन्छ, कोसिस त गर्नुपर्ने हुन्छ, तर कोसिस गरेको खण्डमा लाभै लाभको समय छ। अर्को राशि कन्या राशि। मैले भनिरहेको छु 81 सालको सबैभन्दा राम्रो राशिमा कन्या राशि पर्छ। त्यसैले गर्दा नागदेवको कृपा त यो राशिलाई नरहने भन्ने कुरै छैन। त्यसैले गर्दाखेरिमा चाहिँ कन्या राशिका लागि पनि धनधान्यको लाभ, आर्थिक समृद्धिको योग र धन लाभको अवसर हजुरका लागि प्राप्ति हुँदैछ। मनको शान्ति र उमङ्ग प्राप्ति हुँदैछ। एउटा हर्षको समय रहेको छ, एउटा उमङ्गको समय रहेको छ, एउटा सुन्दर वातावरण हजुरका लागि प्राप्ति हुँदैछ। हजुरहरूले यदि गाह्रोमा हुनुहुन्थ्यो भने थोरै श्वास फेर्ने समय हो, मलामपट्टि लाग्ने समय हो दुखेको घाउमा। त्यसैले गर्दा हजुरका लागि पनि अति राम्रो समय बनिरहेको छ। यहाँ हेर्दाखेरिमा लाभै लाभको समय, समृद्धिको समय हजुरका लागि बनिरहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिका लागि पनि लाभै लाभको समय छ। कर्कट राशिको राशि स्वामी चन्द्रमा हुनुहुन्छ। अडैया शनिको प्रभाव हजुरमाथि छ। शिव कृपा 25 गते एकदमै छरिएको हुन्छ। त्यो समयमा हजुरले निकै नै राम्रो फल प्राप्ति गर्न सक्नुहुनेछ र हजुरका लागि पनि वर्षौंदेखि रोकिएका कामहरू हजुरका लागि बन्न सक्छन् र आँटे ताकेका कामहरू बन्दाखेरिमा हजुरलाई एउटा शुभ फल पनि प्राप्ति हुन सक्छ। आर्थिक समृद्धिको योग हजुर माथि नै जान सक्छ। मनको शान्ति र उमङ्ग हजुरका लागि मिल्न सक्छ। कर्कट राशिलाई सबैभन्दा हुनुपर्ने भनेको मनको शान्ति हो, किनकि राशि स्वामी नै चन्द्रमा हो। चन्द्रमाले दिने भनेको शान्ति हो। शान्तिभन्दा ठुलो सम्पत्तिहरू केही पनि छैन। हजुरका लागि धन समृद्धि सँगसँगै शान्ति पनि मिल्नेछ। नाग भगवानको देवको कृपाले गर्दा हजुरका लागि राम्रो रहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि पनि अत्याधिक लाभै लाभको समय छ। धन लाभ हजुरका लागि हुनेछ। केही अन्य स्वास्थ्यगत समस्याहरू हजुरका लागि रहे तापनि धन आउने सिलसिला, मैले केवल धनको बारेमा यहाँनिर कुरा गरेको कारणले गर्दा धन आउने सिलसिला चाहिँ हजुरका लागि रोकिने छैन। धन प्राप्ति र आर्थिक समृद्धिबाट हजुरलाई मालामाल बन्नका लागि अब नागदेवको कृपा हजुरलाई अवश्य पनि रहेको छ। साक्षात भोलेनाथको कृपा रहनेछ। यो कुरा हजुरका लागि निकै राम्रो रहनेछ। र अर्को राशि अन्तिम राशि रहनेछ, त्यो राशिको नाम रहनेछ मेष राशि। मेष राशिलाई पनि नागदेवको अद्भुत कृपा रहेको छ। निकै सौन्दर्यशाली समय रहेको छ, सान्दर्भिक समय रहेको छ, समृद्धिको योग बनिरहेको छ। वर्षौंदेखि आँटेका ताकेका कामहरू यदि बिग्रिरहेका थिए भने नागदेवको कृपा अवश्य पनि हुन सक्छ र अकस्मात रूपमा धन आउन सक्छ। यी राशिहरूलाई जति पनि मैले नाम लिएँ यी राशिहरूलाई अकस्मात रूपमा धन आउन सक्छ, किनकि नागदेवको जब कृपा हुन्छ, एउटा कुलको पूजा पनि मानिनुहुन्छ नि त नागदेव त घरको एउटा कुल पूजा पनि मानिनुहुन्छ। त्यो भएको कारणले गर्दा यदि हजुरको कुलमा, हजुरको परिवारमा कुनै पनि समस्या, मुद्दा मामिला परेका हुन सक्छन्, आर्थिक घाटाहरू भएका हुन सक्छन्, आर्थिक दुर्घटना पनि भनिन्छ। हामीले गाडी प्लेन मात्र दुर्घटना भन्छौँ, तर ज्योतिषमा चाहिँ आर्थिक दुर्घटना पनि हुन्छ, किनकि आफूले गरेको लाखौँ लगानी डुब्नु भनेको त्यो पनि एउटा दुर्घटना हो। त्यसैले गर्दा हजुरको घरमा पनि अनेक प्रकारका दुर्घटनाहरू, अनेक प्रकारका झमेलाहरू यदि उत्पन्न भएका छन् भने त्यो नागदेवको कृपाले अवश्य पनि हट्नेछ। र अन्य राशि मैले यहाँ भने भन्दा अन्य राशिलाई पनि लाभै लाभ हुन सक्छ। समय अत्याधिक राम्रो छ, शुभ समय रहेको छ। र एउटा काम चाहिँ हजुरले नबिर्सिनुहोला, नागदेवको पूजन चाहिँ 25 गते अवश्य पनि गर्नुहोला। घरमा सबैले नाग टाँस्ने काम अवश्य पनि गर्नुहोला। सकिन्छ भने रुद्री पूजा, महामृत्युञ्जय मन्त्रहरूको जप, यो काम गर्नुभयो भने अन्य राशिहरूलाई पनि लाभै लाभको समय, मालामाल बन्नेको समय, र धनको वर्षा गराउनेको समय हजुरकै मुठीमा छ। गर्यो भने नहुने केही पनि छैन, नगर्यो भने हुँदैन पनि। त्यसैले गर्दा सबै राशिहरूले नागदेवको कृपाका लागि अवश्य पनि रुद्राभिषेक गर्न सक्नुहुन्छ हजुरले, अनि भगवान शिवको कृपा पनि मिल्छ। नाग टाँस्न सक्नुहुन्छ घर घरमा, त्यो त हाम्रो प्रचलन नै रहेको छ। अर्को कुरा भनेको चाहिँ घरमा जो नागको पूजा हुन्छ विधिवत पूजन गर्नु, विधि पुर्याएर पूजा गर्नु। नागदेवको कृपा भनेको यहाँसम्म कि ठुला ठुला दुर्घटनादेखि लिएर लाखौँ हानिदेखि लिएर हामीलाई कङ्काल बनाउनबाट बचाउने खालका हुन्छन्। त्यसैले गर्दा 7 राशिलाई नागपञ्चमीको धेरै धेरै राम्रो छ भन्ने कुरा सुनाउँदै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।